अनि तपाईले एकदमै राम्रो कुरा गर्नुभयो र यहाँ हाम्रो सामाजिक सञ्जाल हेऱ्यो भने चिच्याहाट देखिन्छ।
हजुर हजुर।
एकदमै के लडाइँको बेलामा एकदम सहज त पक्कै पनि हुँदैन। फेरि 2000 किलोमिटर टाढाबाट आएको हाइपरसोनिक मिसाइल लागेपछि म कहाँबाट 7 किलोमिटर अगाडि उता खस्यो अस्ति। हामी बङ्करमा थियौँ, बङ्कर मेरो यो हामी बसेकै घर भत्किया हो कि जस्तो आवाज आयो। त्यो अवस्था त पक्कै पनि हुन्छ।
ओ
युद्धको भयावह अवस्था पक्कै छ, सहज छैन।
हजुर।
तर यहाँ पुराना बसेका मान्छेहरू युद्धसँग एकदम परिचित भइसकेका रहेछन् कि पुराना साथीहरू एकदम त्यसलाई हाँसी खुसी। यहाँ त यो युद्ध भइरह, यहाँ आउने मान्छेले युद्धको विभीषिका अथवा युद्धको बेलामा कसरी सामना गर्ने त्यो चाहिँ युद्धको भएको ठाउँमा गइराखेको छु भनेपछि त्यसको लागि मानसिक रूपमा तयार भएर आउनुपर्छ भन्ने एउटा धारणा रहेछ।
ओके।
उनीहरू लडाइँसँग डर्दैनन्, सायद यहाँ बसेको हुनाले पुराना मान्छेहरू पनि डराउँदैनन्। तर नयाँ आएका मान्छे जुन 1 महिना 2 महिना 6 महिना 3-4 महिना भएको छ, युद्धको धेरै ठुलो ऊ देखेका थिएन, उनीहरू केही डराएका पक्कै छन्। केही केही मान्छेले डराएर के गरौँ के गरौँ दोधारे मानसिकता छ। तर अब घर गएर के गर्ने भइगयो विचार गर्छु भन्छन्, कहिलेकाहीँ कोही जान्छु भन्छन्, अनि भोलिपल्ट होइन होइन सर मैले भने पनि म चाहिँ जाने होइन है भनेर मलाई फोन गर्छन्। अब त्यस कारण यो एकदम दोधारे मानसिकता हुनु अस्वाभाविक होइन। युद्धको बेलामा सुत्नै सकेन, 3-4 पटक बङ्कर जानु पर्यो, राति निद्रा लागेन, कहिलेकाहीँ त्यो हुन्छ, कामको तनाव छ। यो बेलामा पनि उनीहरू आफ्नो ड्युटी पुरा गरिराखेका छन्, ड्युटी होइन डबल ड्युटी गरिरहेका छन्।
ओके।
युद्धको बेलामा पनि डबल ड्युटी गरेर 8 घन्टा 16 घन्टा ड्युटी गरेर यो आफ्नो डेस्टिनेसनमा जेको लागि आएको हो त्यो कामप्रति समर्पित छन्। कसै कसैको बस्ने ठाउँ अलिकति राम अनि त्यहाँ जानलाई आधा घन्टा लाग्ने या गाडी जातबाट जाने थिए, तिनलाई अहिले साउले के भन्यो भन्दा तिमी यहीँ बस, एकको ठाउँमा बस, जहाँ त्यो केयर होम हो त्यो चाहिँ बलियो हुन्छ मोटामोटी, त्यहाँ बङ्कर राम्रो हुन्छ, यहाँ बङ्कर राम्रो छ, तिमी यहीँ बस, जे हामी खान्छौँ त्यही खाऊ।
हजुर।
अब तिमी यो दिन नेपाली खाना पकाउन सक्दैनौ, तिमीलाई किचन चाहिँ हामी त्यो छुट्टै बन्दोबस्त गर्न अलिकति गाह्रो छ, जसोतसरी दुःख झेलो गर भनेर कम्तीमा आफै त्यही हस्पिटलमै नै बस्ने व्यवस्था गरिएको छ भनेर केहीले जानकारी दिएका छन्।
हजुर।
अब केहीले हाम्रो बसाइ राम्रै छ, बङ्कर पनि ठिकै छ, हामीलाई समस्या छैन भनेका छन्। आज मात्रै बिहान मैले 50 जनालाई टेलिफोन गरेर सम्पर्क गरेँ, उत्तरको लेबनानको सिमानादेखि लिएर दक्षिण मध्यतिर अस्टोटसम्म। उहाँहरूले 50 जना मध्ये एउटाले पनि जान्छु भन्नु भएन।